विकास यो शब्द सुन्दा तपाईको दिमागमा के आउँछ? विकास भनेको ठूला ठूला भौतिक संरचनाहरू, फराकिला ठूला सडक, सडक माथि चिल्ला गाडी वा यस्तै अन्य केही दृश्यहरू आउनु स्वाभाविक हो। तर भौतिक संरचना र आर्थिक वृद्धिलाई मात्र विकास भनठान्नु गलत हो। किनभने विकास आफैमा बहुआयामिक प्रकृतिको हुने हुँदा विकास प्रक्रियामा अन्य आयामका बारेमा पनि चिन्तन मनन गर्न आवश्यक हुन्छ। यो भिडियोमा हामी विकासका केही मुख्य आयामहरुबारे छोटोमा चर्चा गर्नेछौँ। वातावरणीय आयाम। आज विश्वमा वातावरण सम्बन्धी चिन्ता र चासो बढेको छ। विकासका नाममा सञ्चालन गरिने योजनाहरूमा प्रकृति र यहाँ उपलब्ध स्रोतसँगै जैविक विविधताको संरक्षणको आवश्यक छ। पर्यावरणमा असन्तुलन हुँदा तापमान र ओजन तहमा पर्ने असरले मानिसलाई मात्र नभएर सबै जीवहरूमा असर पर्दछ। जल, जमिन, वायुमा पर्ने असरको न्यूनीकरणको लागि विकासका योजना बनाउँदा ध्यान दिन कति आवश्यक छ भन्ने कुरा नेपाललाई उदाहरण लिए हुन्छ। यहाँको पहाडी भागमा हरेक सालको वर्षामा धेरै जनधनको क्षति पहिरोको कारण हुने गर्दछ। तराई भने हरेक साल बाढीका कारण डुबानमा पर्ने र त्यहाँका जनता घरबारविहीन हुने अवस्था सृजना हुन्छ। मानवीय र आध्यात्मिक आयाम। आध्यात्मिक पक्ष पनि मानिसको जीवनको महत्त्वपूर्ण आयाम भएकाले यहाँ यी दुवै पक्षलाई एकै ठाउँमा राखिएको छ। विकासलाई भौतिकवादी चिन्तनबाट मात्र नभएर आध्यात्मिक पक्षबाट पनि हेरिनुपर्छ भन्ने कुरा अघि सारिएको छ। मानवीय जीवनलाई आनन्ददायी, सुखी र सन्तोषजनक बनाउनु नै मानवीय र आध्यात्मिक आयामको उद्देश्य हो। आत्मसम्मान, स्वामित्व, गौरव, स्वतन्त्रता, अवसर, आधारभूत वस्तु तथा सेवामा पहुँच हुनुलाई मानवीय विकास भनिन्छ भने जीवन र जगतलाई गहिराईबाट हेर्ने, देख्ने र बोध गर्ने शक्ति, क्षमता र वातावरणको आधार तयार गर्नु विकासको आध्यात्मिक पक्ष हो। त्यसैगरी मानव संसाधन उत्पादनको सक्रिय साधन र आर्थिक विकासको महत्त्वपूर्ण पक्ष भएकाले विकासका निम्ति कृषि, व्यवस्थापन, कला, भाषा, विज्ञान, प्रविधि आदि क्षेत्रमा ज्ञान, सिप, क्षमता, दक्षता, कुशलता भएका जनशक्तिको वृद्धि र भएकाको व्यवस्थापन गर्नु अनिवार्य छ। नेपाल जस्तो देशमा त झन् मौलिक ज्ञान परम्परा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुँदै आएको अवस्था छ र यहाँ उपलब्ध मौलिक ज्ञान र सिपको क्षेत्रमा अध्ययन अनुसन्धान हुन सकेको छैन भने यी ज्ञान र सिपको प्रयोग गरेर आजको बजारमा कसरी प्रवेश गर्ने भन्ने कुरा त परको विषय भएको छ। सामाजिक र सांस्कृतिक आयाम। विविधतायुक्त समाजमा सांस्कृतिक र सामाजिक एकत्वलाई जोड दिनुपर्छ। मौलिक संस्कृति, परम्परा, पर्वहरू, सामाजिक मूल्य मान्यताहरूको संरक्षण र सम्वर्धन र प्रवर्धन गर्नु सामाजिक र सांस्कृतिक विकासको महत्त्वपूर्ण पक्ष हो। सँगै यहाँ रहेका विसङ्गति र विकृतिहरूको निराकरण गर्नु, सुसंस्कृतिको स्थापना गर्नु विकास हो। विभिन्न जात जाति, धार्मिक सम्प्रदाय, भाषा, भौगोलिक विविधतायुक्त समाजमा सामाजिक सम्बन्ध, आत्मसम्मान, सामाजिक गौरव, लैङ्गिक समता र शान्ति स्थापनामा जोड दिनु उपयुक्त हुन्छ। समाजमा अत्यावश्यक शिक्षा, स्वास्थ्य, गाँसबास, सुरक्षा जस्ता सुविधाहरू सुनिश्चित गर्नु सामाजिक आयामको दृष्टिकोणमा विकास हो। विकासका आयोजनामा समाज र संस्कृतिका अनेक पक्षहरूको अध्ययन अनुसन्धान नगरी समग्र विकासको कल्पना गर्न सकिँदैन। राजनीतिक आयाम। कुनै पनि राष्ट्रमा प्रचलित राजनीतिक सिद्धान्त र अभ्यासले विकासका हरेक पक्षमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पारेकै हुन्छ। विकासका योजनाहरू राज्यले तय गरेको नीतिमा आधारित हुने हुँदा राजनीति विकासको सरोकारको विषय हो। कानुन, राजनीतिक अधिकार, मानवाधिकार, सांस्कृतिक अधिकार र राष्ट्रको सार्वभौम सत्ता समेत राजनीतिक दृष्टिकोणको प्रभाव हुने हुँदा कस्तो राजनीतिक सिद्धान्तबाट मार्गनिर्देशित शासन व्यवस्थाको स्थापना गराउने भन्ने बारे प्रशस्त चिन्तन मनन हुनु र यी क्षेत्रको सुनिश्चिततालाई नै राजनीतिक विकासको रूपमा बुझिन्छ। होइन भने सिङ्गो देश नै सङ्कीर्णता, द्वेष, घृणा, कित्ताकाटको भुमरीमा परेर अन्त्यहीन सङ्घर्षमा फस्ने सम्भावना रहन्छ। आर्थिक आयाम। आर्थिक आयामका दृष्टिकोणमा समाजमा गुणस्तरीय जीवनको लागि आवश्यक वस्तु तथा सेवा उत्पादन गर्न सक्ने आधार तयार गर्नु नै विकास हो। राष्ट्रिय आम्दानी, प्रति व्यक्ति आम्दानी, उत्पादन, उपभोग, विनिमय, वितरण, बचत तथा लगानी बढाउँदै लाने प्रयत्न गर्नुपर्दछ। तर आर्थिक वृद्धिलाई नै आर्थिक विकासको पर्यायवाचीका रूपमा बुझ्ने दृष्टिकोण परिवर्तन गर्न आवश्यक छ। विकासका नाममा जथाभावी भौतिक संरचनाहरूको निर्माण गर्ने, भौगोलिक अवस्था, संस्कृति, परम्पराको र इतिहासलाई व्यवस्था गर्ने जस्ता क्रियाकलापलाई विकास मान्न सकिँदैन।
आर्थिक विकासका योजनाले अन्य आयामहरूमा पर्ने सकारात्मक वा नकारात्मक पक्षको प्रशस्त अध्ययन अनुसन्धान गरेर मात्र निर्णय लिन सकिन्छ।